मंगलबार अदालतले म्याद थप गरेपछि टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेकी पत्नी निकिता पौडेलले प्रहरीमा जाहेरी दिएकी छिन्। प्रहरी अनुसन्धानमा रहेका शालिग्राम पुडासैनीको आत्महत्या सम्बन्धी भिडियो कृत्य गरेको भन्दै बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेर जाहेरी दिएकी हुन्। निकिताले दिएको उजुरीमा जिल्ला प्रहरी कार्यालय चितवनका एसपी दानबहादुर मल्ल, जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ, नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध चाहिँ उनले उजुरी दिएकी हुन्। प्रहरीले पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरण अनुसन्धानका लागि 30 साउन 2076मा काठमाडौँबाट नियन्त्रणमा लिएकी अस्मिता कार्की र सिधा कुरा जनतासँग कार्यक्रमका संवाददाता युवराज कणेलसँग बयान लिएको छ। पत्रकार पुडासैनी मृत्यु प्रकरणमा चितवन प्रहरीले रवि लामिछाने सहित 3 जना विरुद्ध अदालतबाट म्याद लिएर आत्महत्याका दुरुत्साहन अभियोगमा अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार युवराजसँग लिखित र अस्मितासँग भिडियो बयान लिएको छ। प्रहरीसँगको भिडियो बयानमा अस्मिताले सडक दुर्घटनामा मृत्यु भएका आफ्ना पूर्व प्रेमीसँग अनुहार मिलेकाले शालिग्रामलाई सामाजिक सञ्जाल फेसबुकमा साथी बन्न अनुरोध पठाएको बताएकी छन्। फेसबुक चलाइरहँदा शालिग्रामको फोटोसहित पिपुल मे you know भन्ने देखेपछि अनुरोध पठाएको उनले उल्लेख गरेकी छिन्। फेसबुकमा साथी भएपछि कुराकानी हुन थाल्यो, त्यसपछि निकटता बढ्यो। अस्मिताले प्रहरी बयानमा भनेकी छिन्, पछिल्लो समय प्रेम सम्बन्धमा थियौँ। सिधा कुरा जनतासँग कार्यक्रमका रवि र युवराजपछि यो प्रकरणसँग जोडिएकी अर्की पात्र हुन् अस्मिता कार्की। शालिग्रामले कार्यक्रम छोड्ने निष्कर्षमा पुगेपछि सिधा कुरा जनतासँगकै टोली सदस्यले शालिग्रामलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाइदिन ती युवतीसँग भेट गराएका थिए। पत्रकार पुडासैनी विदेश नगई माउन्टेन टेलिभिजनमा कार्यक्रम सुरु गरेपछि दुवैबीच खटपट सुरु भएको थियो। त्यसपछि अस्मिता शालिग्राम विरुद्ध सिधा कुरा जनतासँग पुगेको तथा रवि र युवराजले आफू विरुद्ध कार्यक्रमको तयारी गरेपछि आत्महत्या गर्न विवश भएको भिडियोमा उल्लेख गरेका छन्। युवती र सिधा कुरा जनतासँग बीच छलफल भएको विषय समेत अस्मिताले बयानमा उल्लेख गरेकी छिन्। प्रहरीले विज्ञ टोलीले तिनैजनालाई फरक समयमा बयान लिने रणनीति बनाएको छ। प्रहरीले लिएको बयान थप अनुसन्धान र जाँचका लागि सहायक हुनेछ। बयानमा बाँझिएका कुरा थप अनुसन्धान हुन्छ र अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्, यो घटनाभन्दा बाहिरका कतिपय विषय पनि खुलेका छन्। प्रहरीका अनुसार रवि लामिछानेसँग पनि अझै प्रारम्भिक बयान लिइनेछ। प्रहरीले तिनैजनाको प्रारम्भिक बयानसहित मङ्गलबार चितवन जिल्ला अदालतमा थप अनुसन्धान म्याद लिने तयारी गरेको थियो। सोही अनुरूप म्याद पनि थप गरेको छ। मृतकको कल डिटेल आएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्, मङ्गलबार थप 3 जना प्रतिवादीको कल डिटेल लिएर अनुसन्धान जारी गरिरहेको पनि बताएको छ। शालिग्रामको मोबाइलबाट सबै डाटा रिकभर। चितवन प्रहरीको अनुरोधमा प्रहरी प्रधान कार्यालय स्थित डिजिटल फरेन्सिक ल्याबले 20 साउन 2076मा मृतक शालिग्रामका साथमा बरामद मोबाइलका सम्पूर्ण डाटा रिकभर गरेको छ। शालिग्रामले बोलेको उक्त मोबाइल सञ्चालन भएदेखिका डाटाहरू रिकभर गराइएका छन्। पहिला पहिला मेटाएको फोटो, अडियो र भिडियो समेत रिकभर गरिएको छ। मोबाइलमा भएका सबै डाटा रिकभर भएका छन्। मुद्दाको अनुसन्धानसँग जोडिएका प्रमाण ठहरिने विषय मात्र हामी हेर्नेछौँ। प्रहरी स्रोतले भन्यो, अनावश्यक विषय सुरक्षित रूपमा प्रहरीले राख्नेछ। डिएफएलको प्रतिवेदन शनिबारदेखि चितवनमा खटिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी दीपक रेग्मीको टोलीले विश्लेषण गरिरहेको छ। सोमबार अपराह्न प्रहरीले त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जको फरेन्सिक विभागले पठाएको शालिग्रामको पोस्टमार्टम रिपोर्टका आधारमा समेत अनुसन्धान गर्नेछ। कपडा सुकाउन भन्दै डोरी खरिद गरेको कुरा पनि खुल्न आएको छ। यो विषयमा चर्चा गरौँ। शालिग्रामले घटना हुनुभन्दा केही घण्टा अघि चितवनको पोखरा बस पार्क स्थित होटल कंगारू नजिकै रहेको होलसेल पसलबाट 5 मिटर नाइलनको डोरी खरिद गरेको अनुसन्धानमा पुष्टि भएको छ।
कंगारू होटल रहेको स्थानबाट सडक वारी रहेको सो पसलमा पुगेको उनले आफूलाई कपडा सुकाउन डोरी चाहिएको भन्दै 5 मिटर डोरी खरिद गरेका थिए। उनी पसलमा गएको क्लोज सटिक क्यामेरामा रेकर्ड भिडियो प्रहरीले बरामद गरिसकेको छ। 2076 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएका मुलुकी अपराध संहिता अनुसार आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति पनि कसुरदार ठहरिन्छ। यही कानुनका आधारमा प्रहरीले रवि लामिछाने, युवराज कँडेल तथा अस्मिता कार्कीलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। अब अगाडि के हुन्छ, धेरैले प्रश्नवाचक चिन्ह लगाएका छन्। हत्या हो कि आत्महत्या पुष्टि भएको थिएन, तर पोस्टमार्टम रिपोर्टले यो आत्महत्या हो भनेर पुष्टि गरेको छ। यो आत्महत्या हो भने शरीरको निलडाम के हो? अहिले दर्शक र रवि लामिछाने समर्थक धेरैले यही प्रश्न चिन्ह उठाइरहेका छन्। र अर्को कुरा, भिडियोमा त्यो आँखालाई जुम गरेर हेर्दा, नजिकैबाट हेर्दाखेरि त्यहाँनिर कसैको चित्र छ भनेर पनि विश्लेषण गरिएको छ। घटनाले के कस्तो मोड लिन्छ त्यो आगामी दिनमा थाहा हुन्छ। तर यति बेला रवि लामिछाने हिरासतमा रहेका छन्। मङ्गलबार अदालतमा पेश गरेपछि पनि उनीहरूलाई थप 5 दिनको लागि हिरासतमा राखेर अनुसन्धान गर्न माग गरिएको थियो। त्यही अनुरूप फैसला आएको छ। अझै 5 दिन उनीहरू हिरासतमा रहनेछन्। अब आगामी आइतबार फेरि सुनवाई हुनेछ। अब आइतबारको सुनवाईमा रवि लामिछाने रिहा हुन्छन् हुँदैनन्, धेरैको ध्यान यतातिर आकर्षण भएको छ। र जसले रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की यी तीनको विषयमा मुद्दा उठाएका छन्, बहस गरिरहेका वकिलले खुलाएका छन् रवि लामिछानेलाई यति धेरै दिन अनुसन्धानका लागि राख्नुपर्ने कुनै पनि आवश्यकता छैन, तर पनि अझै 5 दिनको लागि भनेर म्याद थप गरिएको छ। अब यसपछि घटनाले के कस्तो मोड लिन्छ हामी आगामी भिडियोहरूमा यहाँलाई जानकारी गराउनेछौँ।